यो चाहिँ एउटा एकदम इन्ट्रेस्टिङ फोरम हो र हामीले चाहिँ सुदूरपश्चिमको नयाँ जेनेरेसनले कसरी पोलिटिकल सोच कसरी अगाडि बढाएको छ भन्ने कुराको एउटा यो इक्जाम्पल पनि हो। किन कमल शाहजीले मलाई आजभन्दा करिब करिब एक वर्ष अगाडि आएर एउटा इन्भेस्टमेन्ट फोरम गरौँ फार वेस्टमा भन्नुभयो। I mean, this is example of the new way of thinking of our political leadership, because a year ago, the Chief Minister came and said, let's do an investment forum and why don't you be the advisor to it? म चाहिँ अलिकति टेकन ब्याक भएँ। I was thinking, investment forum हाम्रो फार वेस्टमा केसमा चाहिँ पैसा हाल्ने होला, त्यो मेरो सोच। And then he was very serious about it. So अनि त्यसपछि चाहिँ हामीले चाहिँ अलिक मैले पनि, किन म चाहिँ विकासको कार्यकर्ता from the non governmental sector र पोलिटिकल पर्सन, म प्राइभेट सेक्टरमा त्यति भिजेको मान्छे होइन। सो मलाई चाहिँ अलिकति असहज लागेको थियो, हामीले के गर्न सक्छौँ होला भने जस्तो। र त्यो बिचमा चाहिँ फेरि एडिबीको एउटा रिपोर्ट पनि आयो। So that report looked at tourism potential of Far West. So मलाई चाहिँ लाग्यो, ए के चाहिँ गर्न सक्छौँ कि हामी भन्ने मलाई अलिअलि आशा चाहिँ पलाएको हो त्यो बेलामा। र यो दुइटै कुराहरूलाई हामीले राखेर हेर्दाखेरि साँच्चीकै, अनि अब हाइड्रो पावर सेक्टरको बारेमा अलिअलि मलाई थाहा थियो कि हामी केही गर्न सक्छौँ कि भनेर, तर यो सबैलाई एक ठाउँमा राखेर हेर्दाखेरि साँच्चीकै सुदूरपश्चिममा हाम्रो धेरै नै इन्भेस्टमेन्टको पोटेन्सियल चाहिँ रहेछ। अफकोर्स विकासको पोटेन्सियल यहाँ गर्नुपर्छ भन्ने त थाहा थियो, तर यो दुईटालाई हामीले एकै ठाउँमा राखेर हेर्दाखेरि एकदमै धेरै हाम्रो सम्भावना भएको कुराहरू यहाँ मभन्दा अगाडि भाषण गर्नुहुने साथीहरूले आफ्नो प्रस्तुतिमा उहाँहरूले राख्नुभएको छ। र धेरै अब उहाँहरू त यही फिल्डको एक्सपर्टहरू नै हो र म एज अ पोलिटिकल लिडरसिप मैले भन्नुपर्ने कुरा धेरै छैन। एउटा दुईवटा कुरा जुन चाहिँ यहाँ रेज पनि भएको छ, त्यो कुरालाई चाहिँ हामीले एज पोलिटिकल लिडरसिप एकदमै कमिटमेन्ट गरेर जानुपर्छ। किन हामीले राजनीति भन्छौँ, सबै नीतिको माउनीति राजनीति हो र until we get the politics right, we will not get anything else right. First पिसको politics हो, जुन चाहिँ हामीले अब एकदमै ठुलो हिसाबले हामी सबैले यो देशमा एउटा लेसन लर्न गरिसकेका छौँ कि शान्ति नभए भने विकास हुँदैन भनेर। त्यो शान्तिमा हामी सबै कमिटेड छौँ। हामी जति पनि पार्टी सरकारमा होला, सरकार बाहिर होला, तर हाम्रो शान्तिको कमिटमेन्ट चाहिँ एकदमै रियल हो। Without peace there is no progress.
लोकसेवा, शिक्षक सेवा आयोग तथा विभिन्न ब्याङ्कहरूको अनलाइन फारम भरिने।
देशैभरिका चर्चित लेखकहरूका नयाँ तथा पुराना पुस्तक पाइने।
खेलकुद तथा स्टेसनरी सामग्री सुपथ मूल्यमा उपलब्ध गराइने।
सुदूरपश्चिम प्रदेशको सबैभन्दा विश्वसनीय स्थान
समर्पण पुस्तक पसल, धनगढी, कैलाली।
धनगढी रङ्गशालाबाट 100 मिटर पूर्व केएमसी जाने बाटोमा।
सेवाको मौका अवश्य दिनुहोला।
So that is one political commitment that all the political parties of Nepal has made. The second commitment is stability. जुन अहिले दुईटा प्रमुख दल, देशकै प्रमुख दलहरूको गभर्मेन्ट छ, यो हाम्रो कमिटमेन्ट हो कि हामीले देशलाई स्टेबल बनाएर इकोनोमिक र सोसियल प्रोग्रेसतर्फ लग्छौँ भन्ने हाम्रो एउटा कमिटमेन्ट हो। किन अहिले हामीले काम गर्दा पनि कति कुरामा तपाईँहरूले बिस्तारै काम गरेको जस्तो लाग्ला, तपाईँहरूलाई यता ढिला सुस्ती किन भयो भन्ने जस्तो लाग्ला, तर दुईटा प्रमुख दलहरूले एउटा सेटलमेन्टमा आएर काम गर्नलाई त्यति सजिलो छैन। तर दुइटै दलको नेताहरूले चाहिँ एउटा एकदम धेरै पोलिटिकल मेच्योरिटीका साथ यो देशलाई कहीँ डोराउँछु भन्ने एउटा कमिटमेन्ट छ र यो कमिटमेन्टमा चाहिँ इकोनोमिक प्रोग्रेस चाहिँ एउटा एकदमै ठुलो ओलीजी, देउबाजी दुईजनाको एकदमै ठुलो एउटा कमिटमेन्ट हो र त्यसले चाहिँ हामीलाई एउटा वातावरण बनाएको छ र सायद त्यो वातावरण बनेकै कारण होला आज हामी यो फोरम एकदम निर्धक्कका साथ हामीले होस्ट गरिरहेका छौँ। किन without political stability again there can be no progress. One, we have learned without peace there can be no progress, but also without political stability there can be no progress.
र जति नै हामीलाई गाह्रो भए पनि हामीले कुरा गरेर टाइम लिएर कुराहरूलाई अगाडि बढाएका छौँ। अफकोर्स मिडियामा हेर्दाखेरि आजको भोलि यसो किन भएन, उसो किन भएन भनिन्छ, तर politics is a process. एउटा यो डायलगको प्रोसेस हो, एउटा नेगोसिएसनको प्रोसेस हो र यो प्रोसेसले मात्रै हाम्रो देशलाई अगाडि बढाउन सक्छ। र पिस भएको खण्डमा र स्टेबिलिटी भएको खण्डमा अरू सबै कुरा चाहिँ इन प्लेस बस्छ। र खास गरेर हाम्रो पोलिसिज र हाम्रो स्ट्राटेजिज, अघि यहाँ पोलिसी, स्ट्राटेजी, लिगल फ्रेमवर्कको कुराहरू धेरै आए र हामीलाई यसो हामीले हेऱ्यौँ भने हामीले संविधान बनायौँ, तर पोलिटिकल चेन्ज यति धेरै भयो कि हामीले बनाएको पोलिसिजहरू चाहिँ is it really working for us भन्ने चाहिँ हामीलाई टाइमै भएन। हामीले सास फेर्नै पारेन यो हामीले बनाएको चिज चाहिँ के हो भनेर। र अहिले जति पनि हामीले पोलिसी रिभ्यूहरू गरिरहेछौँ, लिगल रिफर्महरू गरिरहेछौँ, स्ट्राटेजीहरूलाई हेरिरहेछौँ, गुड गभर्नेन्सको एउटा खाका कोरिरहेछौँ, त्यो हाम्रो एक्सपिरियन्सको आधारमा, हाम्रो मेच्योरिटीको आधारमा आएको कुराहरू हो। यतिकै ओभरनाइट हुँदैन, तर we are trying our best. र यो प्रोभिन्समा चाहिँ अघि नै धेरैजनाले भन्नुभयो त भर्जिन टेरिटरी हो। मलाई पनि लाग्छ कि यो भर्जिन टेरिटरी हो। यहाँ पोल्ट्री फार्मदेखि लिएर प्लेन उडाउने सबैको लागि यहाँ खुल्लै छ, किन हामीसँग केही पनि छैन अहिलेसम्म। छन् त छ, तर अब यही होटल पनि म फर्स्ट टाइम यो चिसापानी तरेको इन 1992, यहाँ कतिजना जन्मिनु भएको थिएन होला। I crossed the bridge and beyond the bridge there was no road. So I said, what happened to the road? And they said, there's no road. This was in 92. And I thought, oh, what a strange place. यो अचम्मको ठाउँमा त काठमाडौँ हुर्के त्यही बढेको अचम्मै लाग्यो। बर्दियामा त धेरै आउँथेँ, त्यहाँ पनि बाटो त थिएन, धुलोको बाटो त थियो, यता त धुलोको बाटो पनि थिएन, ढुङ्गै ढुङ्गा थियो त्यो बेलामा। अनि म बिहा गरेर 95मा 94मा यहाँ आएँ र म सुदूरपश्चिममा पहिलाचोटि आउँदाखेरि मलाई चाहिँ साँच्चैकै समयमा पछि गएको जस्तो लाग्यो कि 400 years back in time. That was my feeling. First time I got married, I went to Dadeldhura. I flew to Dadeldhura. I thought I had gone back in time. There was, त्यो बेलामा there was no road, के अरे बिजुली पनि भर्खर आएर रहेछ डडेलधुरामा, बाटो पनि थिएन, पानी पनि थिएन, बस्ने ठाउँ पनि थिएन। र त्यहाँको त्यो बेलाको अन्धविश्वास, अब यो छुवाछुत प्रथा, यो सबै हेर्दाखेरि I felt I have gone back in time. र मलाई लागेको थिएन कि आफ्नो लाइफ टाइममा I would see so many changes. र यो चाहिँ म एउटा मेसेज अघि पनि यहाँ साथीहरूले भन्नुभयो, जुन एउटा नेगेटिभ थिङ्किङ छ हाम्रो देशमा, यो एकदमै गलत थिङ्किङ हो। र युथमा चाहिँ उहाँहरूले अहिले भएको changes they have taken it for granted. जो चाहिँ 90sमा जन्म्यो, 2000मा जन्म्यो, उहाँहरूले त्योभन्दा अगाडिको नेपाल कस्तो थियो देख्नै भएको छैन। हामीले त देखेका छौँ नि। सो हाम्रो यो ड्युटी पनि हो to tell everybody that we have travelled a very long way र we can travel faster now. र यो अहिले हामीलाई दिएको स्टेबिलिटीले यो एउटा मौका हामीलाई दिएको छ र यो मौकालाई हामीले ट्याप इन गर्नुपर्छ। र हामीले दिने पोलिसी चेन्जेसहरू, अघि सेन्ट्रलबाट आउनुभएको मन्त्रीजीहरूले पनि यो कुरा राख्नुभयो, हामी एकदमै द्रुत गतिमा काम गरिरहेका छौँ कि प्राइभेट सेक्टर चाहिँ यो देशमा फर्स्ट आओस् भनेर। किन अहिले तपाईँहरूले ग्लोबली हामीले हेऱ्यौँ भने पहिला जस्तो सबैले ह्यान्डआउट्स दिने, हामीलाई सहयोग गर्ने, हामीलाई डोनेसन दिने अब वातावरण छैन। सबैतिर अघि trade war, tariff war, maybe globally पनि geopolitics is more challenging. र त्यो कारण हामीले पनि आफूलाई च्यालेन्ज गरेर what are the new ways of being, हामीले कस्तो किसिमको विकास ल्याउने, कस्तो किसिमको इन्फ्रास्ट्रक्चर डेभलप गर्ने। अब हामीले पनि टोलवाला रोड ल्याउनु पर्ने हो कि हामीले पनि अरू किसिमको फाइनेन्सहरूलाई रिच आउट गर्नुपर्ने हो कि अब मित्र राष्ट्रहरूले मात्रै हामीलाई यसो रोड बनाइदिन्न। हामीले जहिले पनि एडिबी वर्ल्ड ब्याङ्कको प्रिफरेन्सियल लोन मात्रै पाउँदैनौँ, हामीले त्योभन्दा महँगो पनि कुराहरू लिन सक्नुपर्छ। त्यसको लागि हामीले कस्तो किसिमको वातावरण बनाउँछौँ त, कस्तो किसिमको स्ट्राटेजिज, कस्तो किसिमको लिगल फ्रेमवर्क, कस्तो किसिमको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्छौँ र त्यसमा प्राइभेट सेक्टरको के पार्ट हुन्छ। अघि गेवालीजीको भाषणमा एकदम कान थापेर सुनिरहेको थिएँ, किन म पनि प्राइभेट सेक्टरको एक्सपर्ट होइन, र उहाँले भन्नुभएको कुरा जुन चाहिँ उहाँले यो पिपिपी को जुन एक्ट छ 1975 सालको एक्ट, अब अहिले 7 वर्ष त भइसकेछ, मेबी त्यसलाई पनि हामीले रिभ्यू गर्ने बेला भयो कि। र सुदूरपश्चिमको गभर्मेन्टले त्यो एक्टलाई हेरेर आफ्नो विकासको जुन एउटा खाका बनाउँछ, प्राइभेट सेक्टरसँग पनि मिलेर जाने, इन्भेस्टमेन्ट डेभलपमेन्ट पनि गर्नलाई के चाहिँ हामी गर्न सक्छौँ भन्ने कुराहरूमा हामीले अघि एडिबीको आर्मरले भन्नु पनि भयो, तपाईँहरूले खालि इन्फ्रास्ट्रक्चर मात्रै नमाग्नुहोस्, एक्सपर्टिज पनि माग्नुहोस्। सायद हामीले अब यो एक्सपर्टिज माग्ने कुरा टाइम भयो कि हाम्रो अर्थमन्त्रीजी अगाडि टाउको हल्लाइरहनु भएको छ, हामीले एक्सपर्टिज किन नलिने त उहाँहरूसँग लिउँ, बेटर हामीले कस्तो किसिमको चाहिँ एउटा खाका यहाँ तयार पार्नुपर्छ सो that investment यहाँ आउन सक्छ र जुनले चाहिँ हाम्रो सोरम प्लानको योजना र नेसनल हाम्रो लजहरूलाई पनि तिनीहरूलाई अब हामीले उछिन्न त सक्दैनौँ, तर त्यो भित्र रहेर हामीले के एडभान्टेज दिन सक्छौँ त इन्भेस्टर्सलाई, so they want to come to the far west. So एउटा त्यो। अर्को चाहिँ मलाई एकदमै अघि यसै अब मुख्यमन्त्री र म कानाखुसी गरेको देख्नु भएको थियो, तपाईँहरूले यो के चाहिँ कुरा गरे होला, पोलिटिक्सकै कुरा भन्ठान्नु होला, तर पोलिटिक्सको मात्रै हामीले कुरा गरे होइन, हामीले विकासको पनि कुरा गरेका थियौँ। सो उहाँले चाहिँ के भन्नुभयो भने इन्टिग्रेटेड डेभलपमेन्ट भन्दा हाम्रो नेपालीमा के अरे एकीकृत विकास, एउटै ठाउँमा कसरी हामीले अब यो अहिले हामीले देखिरहेको छौँ हाम्रो फिनोमिनन जुन चाहिँ अब साथीहरू अगाडि भन्नै पर्छ, हामीले पहाडमा बाटो लग्यौँ, खानेपानी हाल्यौँ, स्कुल बनायौँ, अनि के अरे प्राइमरी हेल्थ केयर सेन्टर बनायो, जनसङ्ख्या जति सबै तल आइदियो। अब त्यहाँ यति धेरै इन्फ्रास्ट्रक्चर छ, मान्छे नै छैन। सो यस्तो नहोस् भनेर, किन त्यो चाहिँ अब यो ह्युमन नेचर हो, we migrate to easier places to live. तर अब हाम्रो त्यो बेलाको परिकल्पना बाध्यता पनि थियो, त्यहाँ हामीले इन्फ्रास्ट्रक्चर धेरै हाल्यौँ, अब त्यहाँ जनसङ्ख्यै छैन, त्यसलाई पनि अब के। सो यो जुन चाहिँ सोच छ, I think it's a good idea. तर मैले उहाँलाई चाहिँ के पनि भनिरहेको थिएँ भने जुन एडिबीले अहिले प्रस्तुत गर्यो नि कि महाकाली फ्रन्ट, महाकाली रिभर फ्रन्टमा चाहिँ सबभन्दा राम्रो टुरिज्म विकास हुनसक्छ। मैले उहाँलाई के रिक्वेस्ट गरिरहेको थिएँ भने बरु तपाईँहरू एउटा महाकाली विकास फ्रन्ट एउटा समिति बनाउनुहोस्, त्यहाँ बरु गभर्मेन्टले नै एउटा प्लानिङ किन नगर्ने, how much land for tourism, how much land for school, how much land for development of cities, यो सबै त गर्न सक्छौँ नि। किन उहाँहरूले विस्तृत एउटा योजना बनाइसक्नु भएको छ, त्यसलाई हामीले धेरै काम गर्नु पर्दैन होला, उहाँहरूले पनि हामीलाई त्यसमा सहयोग गर्न सक्नुहुन्छ। र हामीले गर्ने योजनाहरूले बाटो एकतिर बनाउने अनि फेरि बस्ती अर्कोतिर बनाउने, त्यो हाम्रो भएको छ है। त हामी सबैले देखाएको छौँ, खास गरेर मैले देखाएको छु, किन म पनि सुदूरपश्चिमको धेरै डाँडा काँडामा पुगेको छु। हेल्थ सेन्टर बनाएको छ बाटोभन्दा 10 किलोमिटर टाढा। अब किन भनेको कुनै को आएको अरे हेल्थ सेन्टर उसको घर पाएक बनाइदियो अरे, अर्को आएको अरे बाटो चाहिँ अर्कोतिर लगिदियो अरे। अब त्यस्तो किसिमको विकासले त हामीलाई काम गर्दैन। सो त्यस्तो किसिमको विकास नगर्नलाई अहिले जुन हाम्रो अहिले प्रदेशमा भएको एउटा एउटा के भन्छ एउटा गभर्नेन्स मेकानिजम, हाम्रो लोकल लेभलमा भएको गभर्नेन्स मेकानिजम, त्यसले चाहिँ काम गरेको छ है। अहिले भर्खर 270 किलोमिटर रोड चाहिँ लोकल गभर्मेन्टले बनायो भनेर हाम्रो स्पिकरले भन्नुभयो, त्यो त ठुलो अचिभमेन्ट हो। र जसले भन्छ कि प्रदेश सरकार कामै लाग्दैन, त्यो यही नै देखाइदिनु पऱ्यो। 270 किलोमिटर रोड त बनाएको रहेछ नि त प्रदेश सरकारले सुदूरपश्चिममा, जुन चाहिँ केन्द्रको सरकारहरूलाई त्यो अटेन्सन दिन एकदमै गाह्रो थियो नेपालको कन्टेक्समा। र प्रोभिन्स यो जुन चाहिँ हाम्रो फेडरल सिस्टम छ, it is working. Expensive system भन्छ, तर विकास गर्न एक्सपेन्सिभ हो कि विकासै नगर्न एक्सपेन्सिभ हो त? यो पनि एउटा क्वेसन मार्क हो। Of course there is a price to be paid for managing that, to त्यहाँसम्म पुग्नलाई 270 किलोमिटर बाटो बनाउन हामीले प्लानिङ गर्नु पऱ्यो होला, त्यो मान्छेहरूले आफ्नो कुराहरू राख्नु पऱ्यो होला, पैसा खर्च भयो होला। तर त्यो 270 किलोमिटर बाटो जुन बन्यो त्यसले कतिजनाको जीवनलाई अगाडि बढायो, कतिजनाको बिजनेस बढ्यो होला, त्यो कुराको पनि हामीले हिसाब गर्नुपर्छ। यो होइन कि 200 यो के अरे यो लोकल गभर्मेन्ट is expensive भन्ने एउटा नारा लायो र उहाँहरू जसले यो नारा लाउनुहुन्छ फेरि सेन्टरमा मात्रै बस्नु भएको छ उहाँहरू यहाँ आएर हेर्नु भएको छैन what is the changes. र यो कुराहरूलाई पनि it's linked to our overall development. र फार वेस्टको डेभलपमेन्टको एकदम पोटेन्सियल अर्को क्षेत्र जो चाहिँ अरू साथीहरूले मेन्सन गर्नु भएन र I would like to mention is sports. यहाँ यो सुदूरपश्चिम मात्रै यहाँको अब जन्मेको यहाँ होइन, बिहा मात्रै गरेको, तर सुदूरपश्चिमको people have a special sportive gene, they are very very good at sports. र म्याक्सिमम् नेपालको cricketers, footballers, women footballers, women cricketers are all from the Far West. So this is a area of Nepal where we can really develop sports. र यहाँ as you go drive in, Dhangadhi city of cricket भनेर देखेको त्यहाँ पनि देख्नुभयो होला। Even when there were only dust roads here, I remember coming here for cricket tournaments which were very well attended and very well played. So sports सिटीको पनि रूपमा यो हामीले विकास गर्न सक्छौँ र यसमा मैले पनि यहाँकै साथीहरूले भनेर पहल गरिरहेको छु। हाम्रो मित्र राष्ट्र भारतको गभर्मेन्टले यहाँ हामीलाई फास्लामा एकदम ठुलो एउटा स्पोर्ट्स कम्प्लेक्स बनाउने कुराहरू पनि अगाडि बढेको छ र यो प्रदेश सरकारले पनि स्पोर्ट्सलाई एकदमै एम्फेसिस दिएको छ। सो यस्तो धेरै पोटेन्सियल हामी कहाँ छ। सो अरू पोटेन्सियलहरूको बारेमा साथीहरूले धेरै कुरा गर्नुभयो र as a minister representing Far West म चाहिँ के भन्न चाहन्छु भने हाम्रो फार वेस्टको गभर्मेन्टले, किन part of my job description is also economic diplomacy, र यो यो काम छ है, यो यो चाहिँ हामी गर्न सक्छौँ भनेर एउटा अघि त्यहाँ भन्नुभएको थियो, एउटा डेभलप हामी गर्छौँ, कुन कुन प्रोजेक्ट छ भनेर भन्यो भने चाहिँ त्यसमा म पनि काम गर्थेँ। र आइबिएनको सिओ साहब यहाँ हुँदा हुँदै मलाई अर्को दुईवटा पनि कुरा भन्न मन लाग्यो, किन he has the ear of the PM and he also has the trust of many donors and many investors. किन उहाँ चाहिँ एउटा एक्सेप्सनली ब्राइट मान्छे हो र उहाँले आफ्नो क्रिडेन्सियल्स प्रुभ गरिसक्नु भएको छ। र पहिलाको सिओ पनि हाम्रो सुदूरपश्चिमकै, उहाँ पनि त्यस्तै एकदमै दिग्गज व्यक्तित्व हुनुहुन्छ। दुईवटा कुरा मलाई उहाँलाई भन्नु मन लाग्यो। एउटा चाहिँ आफ्नै सम्बन्धमा, यो यत्रो सिओ आइबिएनको बोर्डमा परराष्ट्र मन्त्रालय चाहिँ किन नराखे होला? मेरो त रोलै छ त इकोनोमिक डिप्लोमेसी, जति राजदूत साहबहरूलाई भेट्छु म नेपालमा इन्भेस्ट गर भन्छु, तर मलाई त के पनि थाहा हुँदैन। सो त्यो एउटा मेरो प्रश्न। अर्को चाहिँ हामीले जुन परिकल्पना गऱ्यौँ when we were making the constitution, we looked at how we are going to divide the resources and also how we are going to allow the Pradesh to develop. अब त्यो पनि हामीले रिभाइज गर्ने टाइम भयो कि, त्यो पनि अर्को कन्भर्सेसन थियो मुख्यमन्त्रीज्यू र मेरो। जस्तो उहाँले के भनिरहनु भएको छ भने बेतन कर्णाली प्रोजेक्ट हामी सुदूरपश्चिमलाई दिनुहोस् न, हामी डेभलप गर्छौँ, we will put special emphasis on it र whatever is the revenue that has to be given to the center हामी दिन्छौँ, तर हामीले यो डेभलप गऱ्यो भने we will create jobs, we will create revenue र we will become more independent. So maybe it is time, CEO sir, that we also look at the provinces and their capacities to develop larger projects. Because till now we have said कति 20 हो कि 30 हो कति मेगावाट मात्रै प्रदेशले गर्ने। अब मुख्यमन्त्रीजीले भनिरहनु भएको छ म 1 अरब हालिदिन्छु त्यो बेतन कर्णाली हामी डेभलप गरौँ। किन सेन्टरको चाहिँ के हुन्छ भने, किन I am from the center but I am also from the Far West. The priority that हामीले आफ्नो प्रोभिन्सलाई जुन प्रायोरिटी गर्छौँ नि, I'm not saying just give one project to Sudurpashchim, I'm saying all the provinces should also get at least one feasible hydropower project each, so they can also become rich. They don't need to rely on the center for their revenue all the time, होइन? सो त्यो पनि maybe it's a thought. अब I don't know the exact things that are required, तर त्यो पनि एउटा थट चाहिँ हामीले when we are reviewing so many things, maybe we can review this also, because unless the provinces get rich, the country is not going to get rich. And unless all these rules and policies and strategies are in place, we cannot get investment into Sudurpashchim and other provinces also. So म चाहिँ अनि अन्तिममा चाहिँ अब हाम्रो राजदूत साहबहरू, ADB, World Bank, जतिजना पनि यहाँ आउनु भएको छ, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। I would like to really thank you all for being here, being interested in us. And I would also like to request, this is just the first time you are here. Please ensure that you come many times, and you also recommend to all the 40,000 diaspora which are in Nepal, that the Australians who visit Nepal, that this is an interesting place to go. We will try our best to make it a very welcoming place as well. And thank you so much for everybody who participated today. यो चाहिँ हाम्रो एउटा ट्रायल इभेन्ट मात्रै हो र अब हामीले चाहिँ real event we will do in September. So त्यो बेलामा पनि यहाँहरू सबैजना आउनुहुन्छ होला र हामीले योभन्दा पनि अझ बेटर अर्गनाइज गर्न सक्छौँ होला भन्ने आशाका साथ मेरो भनाइ पनि टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।